त्यसो भन्दो रहेछ अरे के, यसो बुझ विचार गरेको तिमीहरूलाई त यसो यसो भन्छ, दुइटै बुढीले छोडेको पऱ्यो, त्यही भएर तिमीहरू नागा अरे भन्छ। नागाहरूले बनाएको नागा झोला चाहिँ छोड्नै भएको छैन कि यहाँ। यो चाहिँ हामी बोक्सेमा छौँ अहिले, गाईघाट बोक्से बजार उदयपुरमा। यहाँ चाहिँ हस्पिटल भर्नाहरू गर्ने ठाउँ धेरै छ, बजार लाग्ने ठाउँ धेरै छ। जिल्ला हस्पिटल भइगयो। यहाँ चाहिँ प्रहरी बस्ने ठाउँ बोक्सेमै हो। हामी बजार झरिसक्यौँ। यहाँको मान्छेहरू अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ देउसी भैलीको कार्यक्रमतिर अरू कता कता के के अब छठ लाग्यो, छठको लागि मान्छेहरू सबै आफ्नो घरदेखि बाहिर बाहिर वन जङ्गल कता कता छ त्यतातिर धेरै मान्छेहरू अहिले चाहिँ गइसकेको छ। र यो पसलहरू पनि चलिरहेको छैन, खोलेको छैन, किनभने अहिले चाडपर्व सकिएको छैन। तिहार सकिने बित्तिकै चाहिँ छठ सुरु भएको हुनाले चाहिँ अहिले यहाँको सम्पूर्ण पसल गर्नेहरू पनि आफ्नो के भन्छ अरू अरू जातिहरू हुन्छ, मधेसको मान्छेहरू चाहिँ आफ्नो चाडपर्व मनाउनुतिर अलिक बिजी भएको कारणले यहाँ सबै नेपाली के अरे पहाडे मात्रै छैन, हरेक जाति हरेक वासीहरू हरेक मान्छेहरू हरेक खालखालको मान्छेहरू हुनुहुन्छ। त्यसको कारणले चाहिँ सबै आफ्नो आफ्नो कामतिर बिजी भएको कारणले पसलहरू खुलेको छैन र धेरै गाडीहरू पनि छैन। र चाहिँ हाम्रो गाईघाटको पिपल चोकलाई अहिले यस्तो बनाइसकेको छ भुट्याएर। र कुनै कुनै ठाउँहरू खुलेको छैन, धेरै ठाउँ खुलेको छैन।
ब्याङ्क लाइनहरू पनि त्यति खुलेको छैन, अहिले ब्याङ्कहरू बन्द छ, किनभने छठ सुरु भएको कारणले अझै 2-3 दिन चल्दैन होला, खुल्दैन होला। यो चाहिँ गाईघाट बजार हो। यो चाहिँ गाई चोक भन्छ यसलाई। अगाडि गाई देखिराख्नु भएको होला, गाई र गाईको बच्चा, बाछा कि बच्चा हो, जे भने पनि हुन्छ। हामी परबाट जाउँ कि वरैबाट जाउँ? जताबाट गए पनि जाउँ। यता पनि धेरै पसलहरू अहिले बन्द छ, धेरै पसलहरू खोल्नै बाँकी छ। मैले चाहिँ हातमा मोबाइल पक्रेर हिँडिरहेको छु। यो चाहिँ पसलहरू देखिएको छैन, घामले देखिएको छैन मजाले। तपाईँहरूले देख्नुभएको छ छैन थाहा भएन, मैले चाहिँ देखिरहेको छैन, घामले टल्किएर केही देखिरहेकै छैन। त्यही भएर हामी चाहिँ भिडियो बनाउँदै बिस्तारो जाँदैछौँ।
बिलेट घरमा छैन र दाइ? बिलेट घरमा छैन र?
बिलेट त्यो पसलमा पाइहाल्छ नि मासतिर, घरमा त छैन हौ। बिस्तारै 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 गर्नु। मलाई त्यो जो पर्फेक्ट हुन्छ नि तिनीहरूसँग त डर लाग्छ कि के हुन्छ हुन्छ के बेला बेलामा, त्यही भएर चाहिँ कहाँ हिँडेको हामी, घुम्यो घुम्यो क्या।
मोबिल हाल्नु पऱ्यो क्या।
हामी बाइक लिएर मोबिल हाल्न आएछौँ। ल त्यो के अरे गियर चेन्ज गर्ने बेलामा तिमीले ब्रेक चाहिँ नपक्रिँदो रहेछौ क्या, त्यहाँबाट तान्छ वात्तै
ब्रेक ब्रेक किन पक्रियो त?
हो र?
ब्रेक पक्रियो भने त गाडी रोकिहाल्छ, स्टार्ट बन्द भइहाल्छ।
हो र? ए त्यसो पो हो।
क्लोज मिलेको छ दाइ, क्लोज मिलेको, क्लोज लिएर भने गियर चेन्जै हुँदैन। क्लोज भने चाहिँ क्लोज लिएन भने चाहिँ गियर चेन्जै हुँदैन।
ए अँ
के हुन्छ त? गियर बिग्रिने सम्भावना।
अँ
माथिल्लो बाटै जाने त।
हुन्छ।
अर्कै बाटो जाउँ न, अब यत्रो यत्रो त आइसक्यो।
हल्लै बाटो
साइड लाइट बल्छ होइन, तर बाल्ने बेला भएको छैन नि त।
के हावा के काम हुन्छ होला साइड लाइटमा गाडी अगाडि गइहाल्छ, देखाइहाल्छ नि गाडी। मान्छेको दिमागमा गाडी घोडाको तल हो। सकेसम्म गाडीहरूलाई अगाडि
हजुर।
अगाडिकोबाट थाहा हुन्छ। यहाँको वाइफाई लाउनु भएको छ फेरि तपाईँको
वाइफाई मेरो टिपिहाल्छ नि अनि वेल्डिङको।
खोल्यो कि
छैन, आज खुल्दैन अरे त।
सोध्नु भएको हो र? राम्रोसँग सोध्नु भएको?
भोलि र पर्सिमा खुल्छ होला भन्छ।
ए हो र, बर्बाद भइगयो नि।
खतम। नगरपालिका।
भनेपछि पिकनिकमा पनि एकछिन पुग्नै पर्यो, पिकनिकमा पनि एकछिन पुग्नै पर्यो। त्यो त नर्थ दाइ यहाँ
ए तेरिका, के अरे चाहियो भने म दारी होइन कपाल त पोख्रिन मेरोमा आउँदिनँ।
होइन मासु काट्नु भन्छ फेरि तपाईँकोमा
मासु भनेर त अलिअलि त चिरिहाल्छ।
कहाँ हुन्छ यार, त्यसरी भनेर हुन्छ।
उता टोलबहादुर मामाको घर अगाडि त्यो एउटा सही स्याहार खोलेको छ भने चाहिँ गरौँ न, काटको।
अरू ठाउँमा काट्दैन क्या यार, अरू ठाउँमा काट्दै महँगो भन्छ क्या।
महँगो भन्छ।
बनाउँछ अहिले माथि अनि
ए ल एउटा ब्लेड किन अहिले घरमा गएर काट्नु गएर काट।
ब्रेड पनि पाउँछ अरे क्या।
ए
पाउँछ।
पाउँछ होला, त्यही पनि लिएर जाउँ न तलतिर भए त पाइहाल्छ नि। मान्छेहरू हेरिरहेको छ कि मैले भिडियो बनाइरहेको छु नि त, अनि त्यो के रहेछ त भनेर हेर्दैछ। मेरो अस्तिको भिडियो पनि एडिट गर्नु बाँकी नै छ, त्यत्तिकै हो। ललिता सबैजना साथीहरूलाई के भन्न चाहन्छु भने गाईघाटको तल पुलचोक हो। अब भिडियो यति नै, फेरि पनि अर्को भिडियोमा पर्खनु होला भन्दै यो भिडियोलाई यहीँ राख्न चाहन्छु।